र त्यो प्लेटफर्म क्रिएसन गर्नुहुने सिइओ डाक्टर दातु लिम सियोजिनलाई म ह्युज तालीका साथ, सम्मानका साथ ताली बजाइदिनु हुन अनुरोध गर्दछु। जब म डिएक्सन के हो के हो भन्थेँ, हिजो के हो के हो, मलाई लाग्थ्यो म स्याउ खाइराखेको छु, मलाई लाग्थ्यो सम्पूर्ण कुराहरू म युज गरेको छु, म हेल्दी छु, मलाई त्यही फिल हुन्थ्यो। र जुन प्लेटफर्ममा बाहिर पहिला डिएक्सनभन्दा पहिला म जुन प्लेटफर्ममा काम गर्थेँ, जुन मेरो व्यवसाय थियो, त्यो व्यवसायमा काम गर्दा म आफूलाई लाग्थ्यो म सबै कुरामा एक्सिलेन्ट छु। तर आज म एक वर्ष भएको छ यो डिएक्सन प्लेटफर्म पाएको। यो प्लेटफर्ममा मलाई चाहिँ इन्ट्री गराउनु हुने मेरो स्पोन्सर लिडर दिल्लीराज ज्ञवाली लिडर सरलाई मनैदेखि सम्झिँदै उहाँको सम्मानका लागि ह्युज ताली। र साथै यहाँ ट्रेनरको रूपमा उपस्थित हुनुहुने सम्पूर्ण मेरा आदरणीय लिडर सरहरूलाई एक जोरदार तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र साथै तपाईँहरू जति पनि यहाँ यसरी उपस्थित हुनुभएको छ, आफूले आफूलाई सम्मानका साथ एक जोरदार तालीले ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र म के भन्छु भने, हेर्नुहोस्, आज मानिसहरू छिट्टो धनी हुने सोचमा, चाँडो पैसा कमाउने सोचमा, चाँडो तीव्र पपुलर हुने सोचमा विभिन्न विषादीहरू युज गरेर उत्पादित वस्तुहरू आज बजारमा विषादी युज गरेर उत्पादन बढाइरहेका छन्। तिनै विषादी युज गरिएका विषादी उत्पादित वस्तुहरू आज हामी युज गर्दा र यो केमिकलको हावा पानी, पिउने पानी र चाहिँ खाने चिजहरूमा विभिन्न चिजले गर्दा आज हामी हेल्दी भएर बाँच्न सकेको अवस्था छैन। भने हामी आज सानैदेखि लिएर उमेर बितिसक्दा पनि लाखौँ कमाउँछौँ, हामी हेल्दी छौँ, हामी स्मार्ट छौँ भनेर भनिरहँदा हामी साँच्चै कहाँसम्म हेल्दी छौँ? यी सबै चिजहरूको कारणले हामी अनहेल्दी भएर आजसम्म कमाएको सम्पत्ति हामी डक्टरलाई लगेर फाल्दा पनि हामी बाँच्न सकेका छैनौँ, हेल्दी भएर हिँड्न सकेका छैनौँ। भने सोच्नुहोस्, ती एलोपेथिक औषधिहरू, अङ्ग्रेजी दबाईहरूले तपाईँको शरीरमा भएको एउटा बिमारलाई तपाईँले स्पेसल दबाएर राख्ने काम गर्छ, न कि निकालेर फाल्ने। भनेपछि डिएक्सन कम्पनीले उत्पादन गरेको ज्ञानोधर्मा, आज म यो ज्ञानोधर्माको प्रचारण गरेको छैन, यथार्थ कुरा गर्दैछु। आज म मेरो छोरीलाई युज गराउँछु, मेरो म्याडमलाई युज गराउँछु, किनकि म मात्रै हेल्दी भएर हुन सक्दैन, म मेरो परिवार पनि हेल्दी हुन जरुरी छ, पूर्ण रूपमा हेल्दी हुन। हेल्दी हुने आज जमाना केही पनि छैन। भनेपछि आज सोच्नुहोस्, ज्ञानोधर्मा त्यो चिज हो। तपाईँहरूको चाहिँ आजभन्दा 5000 वर्ष पहिला राजा महाराजहरूले नोकर चाकरहरूलाई जङ्गलमा पठाएर ती चिजहरू खोजेर ल्याएर आफू हेल्दी भएर दीर्घजीवी रहेका उदाहरणहरू हामी इतिहास र युट्युबमा पढ्न पाएका छौँ। भने त्यही चिज यस कम्पनीका फाउन्डर सिइओ दातु डाक्टर लिम सियोजिन, उहाँले तपाईँ हामीले टुथपेस्ट युज गर्दा, साबुन युज गर्दा र यी भएका प्रोडक्टहरू कफी खाँदा तपाईँले आजसम्म कमाएको सम्पत्ति हस्पिटलमा लगेर फाल्दा पनि, लाखौँ मिलियनर खर्च गर्दा पनि मान्छे बच्न सकेको अवस्था छैन। तर यही चिज तपाईँले युज गर्नुभयो भने शरीरमा भएको सम्पूर्ण रोगलाई निकालेर फालेर शरीरमा इम्युनिटी पावर बिल्डअप गरेर शरीरमा चाहिँ तपाईँको रोगसँग लड्न सक्ने क्षमता बिल्डअप गर्ने काम यस प्रोडक्टले गर्छ। भने हिजो धनी मान्छेले र राजा महाराजाले खाने चिज आज सामान्य व्यक्तिले पनि खान सकोस् भनेर एउटा सिस्टम बनाइएको छ, MLM, direct selling global business. जहाँ हेर्नुहोस्, आज सोच्दा अचम्म लाग्छ, डिएक्सन कम्पनीमा आज लाखौँ, विश्वका लाखौँ डक्टरहरू डिएक्सन कम्पनीमा डिएक्सन भन्दै झोला बोक्दै सेवा दिँदै हिँडेका छन्। 25-30 वर्ष लाएर मास्टर डिग्री र पिएचडी गरेका सरहरू आज डिएक्सन गर्दैछन्। कारण सोच्नुहोस्, आज 200वटा कन्ट्रीमा डिएक्सन कम्पनीले मात्र 26 वर्षमा राज गरेको छ। कारण सोच्नुहोस् तपाईँ आफै। आज एसियाका टप डक्टरहरू आरएस रञ्जन भन्ने जस्ता डक्टर तपाईँ इतिहासमा पढ्न सक्नुहुन्छ, त्यस्ता डक्टरहरू, रतन भन्ने डक्टरहरू, यस्ता टप डक्टरहरू आज डिएक्सन गर्दैछन्। एलोपेथिक अब हाम्रो लागि केही होइन। एलोपेथिकले एउटा रोगलाई दबाउने काम गर्छ, न कि निकाल्ने। भनेपछि ज्ञानोधर्मले त्यो काम गर्छ। भनेपछि रोगी छ निरोगी हुन सक्छ र गरिब छ धनी हुन सक्ने त्यो प्लेटफर्म हो डिएक्सन। त्यस्ता डिएक्सनको गहिराई तपाईँले बुझ्नुभयो भने साँच्चै तपाईँले गर्दै गरेको नोकरी, गर्दै गरेको पेसा र तपाईँ परिवारसँग हुनुहुन्छ भने पनि तपाईँले यसको सिस्टमलाई अवलम्बन गर्नुभयो भने आज तपाईँले सोच्दै नसोचेको म्याजिक जस्तो जीवन तपाईँले देख्नुहुनेछ। यहीँ कपिलवस्तुको अशोक गिरीलाई हेर्नुहोस्, हिजो 600 रियालमा कुल्ली जीवन बिताउन गएका, कतारमा गएका व्यक्ति आज 20,000 भन्दा बढी रियल मासिक रूपमा कमाएर लाइफमा इन्जोय गर्दैछन् म्याजिक जस्तो जीवन। कहिले कल्पना गर्न सकेदैनन् औँठा छाप मानिसले कसरी म्याजिक जस्तो जीवन, आकाशमा उड्दैछन्, जमिनमा उड्दैछन्, लाइफस्टाइल चेन्ज छ, फ्यामिलीसँग कहिले कल्पना नगरेका देशहरूमा यस सिस्टमले घुमिराखेका छन् भने तपाईँ आफै सोच्नुहोस्, तपाईँको एउटा सोचले तपाईँको जीवन परिवर्तन हुन सक्छ। तपाईँले खाने खानाले तपाईँको बडीलाई एनर्जी दिन्छ। भनेपछि तपाईँ हामी कस्तो सङ्गतमा छौँ, कस्ता साथीसँग हिँड्दैछौँ, कस्ता माहौलमा छौँ। यो होइन कि हिजो म के थिएँ, मान्छे चेन्ज हुनलाई कति पनि बेर लाग्दैन। आज म हेर्छु, हिजो म विदेश प्रवासमा काम गर्न गएँ, 9 वर्ष काम गरेँ, तर यो डिएक्सनलाई मैले सामान्य सोचेँ। फेरि म त्यही देशमा जाँदा ती साथीहरूको लाइफस्टाइल आकाश जमिनको फरक फिल गर्दा म डिएक्सन अँगालेको। हेर्नुहोस्, ती साथीहरूका फ्यामिलीहरू विदेशमा बसेका छन्, घुमेका छन्, खाने लाउने हिँड्ने एउटा टप स्पिकर बनेर जीवन परिवर्तन गरेर म्याजिक जस्तो जीवन जिएको देख्दा म कोसिस गर्दा आज मलाई लाग्छ म कुवेतको 2019 को रक स्पिकर लाग्छ अचम्म। म किन भन्दा आफूभित्र भएको त्यो शक्तिलाई निकालेर देखाउने ठाउँ कहाँ त? तपाईँसँग एउटा म्याजिक जस्तो शक्ति छ, तर त्यो शक्तिलाई चाहिँ तपाईँले चिन्नुहोस्। तपाईँले यो डिएक्सन कम्पनीमा पाएको त्यही नम्बरले तपाईँले विश्वका 200वटा कन्ट्रीमा बिना लगानीमा बिजनेस गर्ने प्लेटफर्म हो डिएक्सन। तपाईँ हामीले सोच्छौँ बिजनेस के हो, आज हामी दुकान गर्दैछौँ, लाखौँ खर्च गर्छौँ, आज हामी आलु प्याजको दुकान गर्छौँ, त्यो बिजनेस हो। तर यहाँ आइटीको जमाना हो हजुर, सोच्न जरुरी छ एकचोटि। एउटा मान्छेले विश्वको कुनै पनि कुनामा बसेर प्रोडक्ट निकाल्छ र कहीँ सप्लाई गर्छ, तर त्यो देखिँदैन। यो जमाना हो, यो जमानाको यो बिजनेस। आज सोच्नुहोस्, आज पनि नेपालमा सिस्टम छैन भन्नेहरूको लागि मैले के भन्न चाहन्छु भने, जहाँ सिस्टम छैन भनिएको छ, आज यदि यो इलिगल हुन्थ्यो भने सरकारले हामीलाई थुतेर लर फाल्थ्यो। सोच्न जरुरी छ। एमएलएम किन बिग्रेको थियो पहिला, आज पनि मानिस हर्बलको पछि लागेको छ। किनकि यहाँ हेर्नुहोस्, 200वटा कन्ट्रीमा राज गरेको र यसले चाहिँ उत्पादन गरेको प्रोडक्टहरू के हो र कस्ता व्यक्ति छन् यसमा, के हो त यो ज्ञानोदरमा? मैले भनेको कुरा तपाईँलाई बिलिभ नहोला, तर तपाईँको हातमा रहेको मोबाइल तपाईँले खोलेर हेर्न सक्नुहुन्छ, गुगलमा गएर हेर्न सक्नुहुन्छ, what is the DXN, DXN किन जरुरी छ र डिएक्सन के हो, तपाईँ आफै कोट्याएर हेर्नुहोस् अनि तपाईँ आफै थाहा पाउनुहुन्छ। आज यति सजिलो छ, तपाईँलाई कुनै चिज पनि खाना पकाउन नआए how to cooking हाल्नुहोस् न गुगलमा, तपाईँलाई सिकाउँछ, यो हाल्नुहोस् त्यो हाल्नुहोस् भनेपछि कसैले लेखेको कुराहरू होइन। यहाँ तपाईँले गर्दै गरेको कुनै पनि पेसा गरेर तपाईँले यो सिस्टमलाई निर्माण गर्नुभयो भने तपाईँले जन्माएको छोराले छोडेर जाला, तर बुढेसकालमा डिएक्सनले 10,000 दिँदा पनि तपाईँलाई कस्तो तागत दिनेछ, त्यो हो डिएक्सन। सोच्नुहोस् सरहरू म्याडमहरू, तपाईँहरूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु, यो प्लेटफर्मलाई चाने चुने नसोच्नुहोस्। यदि चाने चुने मान्नुहुन्थ्यो भने ती व्यक्तिहरू जो छन् आज हाई लेभलको जीवन कसरी जिउँदैछन्। अरू डाइरेक्ट सेलिङ जस्तो होइन यो डिएक्सन। यसको गहिराई र यसको वास्तविकतालाई बुझ्नुहोस्। हामी आफ्नो बच्चा बच्चीको भविष्य सुनिश्चितको लागि काम गर्छौँ, खै त भविष्य सुनिश्चित छ? तपाईँले एउटा पाएको नम्बरले विश्वका मानिससँग बिजनेस गर्नुहोस्, तपाईँ जुन स्ट्याटसमा हुनुहुन्छ त्यही स्ट्याटसमा तपाईँले बेनिफिसियरीको रूपमा जसलाई हकवाला राख्नुभएको छ उसले भोलि नोकरी खोज्न पर्दैन। मलाई लाग्छ मैले जन्माएको छोरीलाई भोलि नोकरी र बिजनेस गर्नुपर्छ भन्ने लाग्दैन। म आज यो लेभलमा छु, म केही न केही आर्जन पनि गरेको छु यो प्लेटफर्मले। हिजो म अर्कै प्लेटफर्ममा थिएँ, आज म तपाईँहरूको सामने दुई शब्द बोल्ने, यसरी आफ्नो अनुभव सेयरिङ गर्ने यो प्लेटफर्म पनि मैले छोटो समयमा पाएँ। भनेपछि यहाँ हेर्नुहोस्, तपाईँ हामी लामो समयसम्म काम गर्छौँ, बहुत कुछ गर्छौँ भन्छौँ, तर हामीले एउटा डक्टरको छोराले डक्टर बन्नको लागि त्यही स्ट्रगल गर्नुपर्छ। लाउरेको छोराले स्ट्रगल गर्न लाउरे बन्नै पर्छ, त्यही मेहनत गरेर जानुपर्छ। तर यहाँ तपाईँ डायमन्ड हो भने तपाईँले जसलाई हकवाला राख्नु भएको छ त्यो मान्छे पनि डायमन्ड हो। भनेपछि नोकरी खोज्न पर्दैन। आज उहाँ 25-26 वर्षको कलकलाउँदो मानिस हो, तर आज डायमन्ड हो। विश्वको 200वटा कन्ट्रीमा सेलिङको 2% उहाँले मजाले यहाँ बसेर लिनुभएको छ। भनेपछि डिएक्सन के हो त सर? आज पनि आँखा बन्द गरेर डिएक्सन केही होइन। म देख्छु अरू नाच्ने र प्रोग्राम दुनियाँ डिस्को हुन्छ भने यहाँ भिडभाड लाग्छ, तर हेल्थको लागि लिएर किनकि यहाँ कसैको नै गल्ती छैन। जसरी मैले पहिला बिलिभ गर्थेँ त्यसरी नै सबैको कन्सेप्टमा दिमागमा फरक छ। तर यदि तपाईँले गहिरिएर डिएक्सनको गहिराई बुझ्नुभयो भने मलाई लाग्दैन कि तपाईँ कुनै पनि प्लेटफर्ममा गएर अनफिट हुनुहुन्छ।
हर प्लेटफर्ममा टप हुनुहुन्छ। हर प्लेटफर्मको तपाईँले स्कुल, कलेज र युनिभर्सिटी कहीँ पनि नसिकेको शिक्षाहरू तपाईँले यो प्लेटफर्ममा सिक्नुहुन्छ। त्यसो त यो प्लेटफर्मलाई बिना लगानी विश्वको टप लिडर बनेर जिन्दगीमा हेल्दी भएर जिउन सक्ने र म्याजिक जस्तो जीवन जिउन सक्ने यो प्लेटफर्मको महत्त्व तपाईँहरू सबैले बुझ्नुभयो होला र यसको प्रोडक्टको ज्ञान पनि तपाईँहरूलाई भयो होला। हेर्नुहोस् के थियो। त्यसो त यी सबै कुराको मैले बेसिक रूपमा जति जानकारी दिएँ, तपाईँहरू आफै यदि चाहनुहुन्छ निर्मला म्याडमदेखि लिएर सागर सरदेखि लिएर अथवा मैसँग पनि तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ होइन, किनकि सबैलाई चाहिन्छ हेल्दी हुन छ भन्ने लाग्छ भने तपाईँहरूले पक्का पनि यसका प्रोडक्टहरू युज गर्नुहुन्छ। यसको सिस्टम युज गर्नुभयो भने पछि गएर हेल्थ वेल्थ ह्याप्पिनेसका साथमा फाइनेन्सियल फ्रिडम भएर जीवन ह्याप्पी नै ह्याप्पीले चाहिँ ओतप्रोत भएर खुसी नै खुसीले जीवन जिउनु सक्नुहुनेछ। म तपाईँहरूलाई सबैलाई हृदयदेखि धन्यवाद दिँदै यतिन्धरी तपाईँहरू सबैको उपस्थित रह्यो, खुसी लाग्यो। Thank you so much. होइन, म तपाईँहरूको बिचमा पर्सनली चाहिँ सबैले चिन्नुहुन्छ अथवा नचिन्ने सरहरूले पनि अथवा चाहिँ जति पनि हुनुहुन्छ अतिथिहरू, उहाँहरू सबैले नजिकबाट चिन्ने जो मौका पाएँ यही प्लेटफर्मको कारण हो। Thank you so much. र यो कार्यक्रममा चाहिँ कमी कमजोरी केही रहेमा पनि आउने समयमा हामीले चाहिँ सुधार्ने कोसिस गर्नेछौँ र तपाईँहरूले पनि यसको गहिराई र यसको वास्तविकता बुझ्नुहोला, किनकि तपाईँहरूको शरीर रहे दुनियाँ रहन्छ। शरीर रहनलाई आजको जमानामा मलाई लाग्छ अर्को विकल्प छैन ज्ञानोदरमा बाहेक। त्यसो हुँदा यसको साथसाथमा म तपाईँहरूलाई यस कार्यक्रमको अब समापन गरेको भनेर पनि भन्न चाहेँ र thank you so much. Happy good morning.